भनेको छ। यो लाइनदेखि यो लाइनसम्म 99 जना छन् भनेको छ। यहाँदेखिको यहाँसम्म यक्स छ, त्यो यक्स चाहिँ कति नम्बरमा छ? 16 नम्बरमा छ। यताबाट वाइ छ, वाइ चाहिँ कति नम्बरमा छ? वाइ चाहिँ 29 हो, 29मा छ। भने बिचमा को छ? जेड छ भनेदेखि जेड चाहिँ यताबाट गन्दा पनि यताबाट गन्दा पनि कति नम्बरमा पर्छ भन्यो भने 99 प्लस 1 डिभाइडेड बाई 2 गर्ने, दुवैतिरबाट गन्दाखेरि इक्वल नम्बरमा पर्यो भने न जेड केमा पर्छ? बिचमा। भनेपछि यताबाट पनि 50, यताबाट पनि 50 नम्बरमा पर्छ। क्वेसन के बन्यो? यहाँ जेड छ, कतिजना छ जेडसम्म? 50 जना छ। यहाँ एक्स छ, एक्ससम्म चाहिँ कतिजना छ? 16 जना छ। भनेपछि एक्स र जेडको बिचमा कतिजना भन्नु भने 50 जना माइनस 16 जना, 50मा यो 16 जना भाग भन्नु पर्यो नि त। अझै एकजना घटाउनु पर्छ, त्यो जेड हो कि होइन? जेड त 50मा प्लस भएर बसिराखेको छ। यो भनेको त प्लस हो नि त साइन, प्लसमा त जेड इन्क्लुड छ, माइनसमा एक्स एक्सक्लुड भयो। त्यसको मतलब अझै माइनस 1 गर्ने हो भने 50मा 17 घटाउँदा कति हुन्छ? 33 जना भनेर एन्सर यो पो निस्किन्छ त। कहाँबाट 51 आयो, कहाँबाट कति कति आयो? यो 50 आएको बुझिन्छ कि बुझिँदैन? 50 जना भनेपछि त्यो यसको बिचमा कतिजना रहेछन् यता? 16 जना त घटाइयो, त्यो 50को जेड पनि घटाउनु पर्यो, अनि पो एक्स र जेडको बिचमा आउँछ, हो कि होइन? एक्स र जेडको बिचको भ्यालु निकाल्नको लागि त एक्स र जेडलाई नै घटाउनु पर्यो कि परेन? एक्स त घट्यो माइनस 16मा, तर जेड चाहिँ घटेको छैन, किनभने प्लस छ नि त त्यहाँ। त्यसको मतलब जेड पनि घटाउनु पर्छ। यो 1 भनेको के हो? 1 भनेको जेड जना हो। त्यो जेड चाहिँ घटाउनु पर्यो। त्यही भएर 50मा 16 र 1 17 घटाइदिँदाखेरि एन्सर कति आयो?